हाल प्रदर्शन भइरहेको चलचित्र जात्राकी नायिका हुन् बर्षा राउत। बर्षा यो चलचित्र चलेको खण्डमा आफूलाई अझ फाइदा हुने बताउँछिन्। नाइ नभन्नु ल चार र छक्का पन्जाको सफलताले हौसिएकी बर्षा आफ्नो सोलो चलचित्र नआएकाले पनि धेरै फाइदा भने भइ नसकेको बताउँछिन्। अनलाइन खबरसँग मस्ती टक गर्ने क्रममा वर्षाले प्रेम, जीवन, करियर र मस्तीको कुरा गरिन्। चलचित्रका मुख्य कलाकार विपिन कार्कीकी श्रीमतीको रूपमा चलचित्रमा देखिन लागेकी यी सुन्दरीलाई लाग्छ श्रीमती भन्दा प्रेमिका नै बन्न सजिलो हुन्छ। श्रीमती बनेपछि परिवारको धेरै भारी उठाउनु पर्ने भन्दै उनले अहिले नै बिहे गर्ने योजना नभएको बताइन्। बर्षा धेरै रकम सपिङमै सकाउने बताउँछिन्। एक हातले कमायो अर्का हातले खर्च गर्यो उनले भनिन्। कलाकार सन्जोग कोइरालाकी प्रेमिका वर्षालाई प्रेम गर्दैमा बिहे गर्नुपर्छ भन्ने लाग्दैन। उनले रमाइलो गर्दै भनिन्, जब तक लड्की कुमारी ना तुम्हारी ना हमारी। उनी मोडलिङ र अभिनय कुनमा धेरै कमाइ हुन्छ भन्ने प्रश्नमा भन्छन्, कमाइ त म्युजिक भिडियोबाट नै हुन्छ, तर फ्यानहरू कमाउनको लागि सिनेमा नै खेल्नुपर्छ। उनले नाइ नभन्नु ल चारबाट नेपाली सिने उद्योगमा कदम राखेकी थिइन्। थोरै सिनेमा खेलेर पनि फ्यान त थुप्रै कमाउनु भयो, पैसा चाहिँ कति कमाउनु भयो भन्ने प्रश्नमा उनी भन्छन्, मैले पैसा कमाएको छु, आफू खुसी छु। उनले कति कमाउँछन् त्यसबारेमा भने खुलाउन चाहिनन्, तर उनले खर्चको कुरा भने खुलेर गरिन्। उनी एक महिनामा 60,000सम्म खर्च गर्छिन्। उनको सबैभन्दा धेरै खर्च खानामा हुने रहेछ। यसबारेमा उनी भन्छन्, 60,000 कि खाना त होइन, तर खानामा मेरो धेरै खर्च हुन्छ।